विगत हामीले सुनेको अनुसार 2 महिनादेखि हजुरहरूले सेलेरी पाउनु भएको रहेन रहेछ है। आफ्नो परिचय साथसाथमा के कामको हजुरहरूले सेलेरी पाउनु भएको छैन र के कारणले पेन डाउन गर्नुभयो है, त्यो बारेमा बताइदिनुहोस् न।
नमस्ते, मेरो नाम सुनिता थापा हो। म सेन्ट मेरी थ्रीबाट एसबिएममा काम गर्छु होइन। हामी चाहिँ जम्मा 15 जना छौँ, 13 जना हामी भिसिडी छौँ, एकजना चाहिँ सुपरभाइजर हो, अर्को चाहिँ ड्राइभर छ। हामीले चाहिँ 2 महिना भयो हाम्रो कामको पैसा नदिएकोले गर्दाखेरि चाहिँ हामीले काम रोकिदिएको हो।
काम चाहिँ के कस्तो पाराले गरिरहनु भएको छ?
काम त हामीले राम्रै गर्दैछु, हाम्रो गाडी पनि छ, काम पनि हामीले राम्रोसँगले गरिरहेको छौँ। गाउँ गाउँबाट पनि कुडा उठाइरहेको छौँ, हामी बाहिर पनि हिँडी नै रहेको छौँ। बुढी पाइ जा भन्छ, यता जाऊ भन्छ, सबै जग्गा हामीले काम गरि नै रहेको छौँ। तर हाम्रो पैसा नपाएकोले गर्दा चाहिँ हामीले काम पेन्डिङ गरिदिएको हो।
र जोइनिङहरू कहिलेदेखि भएको थियो र कहाँ कहाँ अहिलेसम्म सफा गर्नुभयो?
जोइनिङ चाहिँ हामीले 24 मार्च, के अरे 24 अगस्तमा गरेको हो। अहिले 10 महिना लाग्यो।
10 महिनादेखि बिच बिच 2 महिना अगाडि चाहिँ सेलेरी राम्रो पाइरहनु भएको?
2 महिना अगाडि चाहिँ हामीले सेलेरी राम्रै पाइरहेको हो। अहिले चाहिँ अब अप्रेल र मेको चाहिँ सेलेरी नपाएर चाहिँ हामीले काम रोकिदिएको।
हजुरहरू कसको अन्डरमा अहिले काम गर्नुहुँदैछ?
हामी सेन्ट मेरी थ्री ग्राम पञ्चायत।
पञ्चायतको अन्डरमा। र यसको जानकारी हजुरहरूले तपाईँहरूले दिनुभएको थियो प्रधानलाई, उपप्रधानलाई?
पञ्चायतको अन्डरमा। हिजो चाहिँ हामी पञ्चायतमा गएको थियौँ होइन। उहाँनिर चाहिँ अब पञ्चायत प्रधान त आउनु भएको थिएन, उहाँनिर चाहिँ उपप्रधान अरू मेम्बरहरू पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ भन्नुभएको छ 2 तारिकसम्म चाहिँ हामी तपाईँको 2 महिनाको सेलेरी दिन्छु भनेर भन्नुभएको छ।
2 तारिकसम्ममा?
हजुर।
र कतिको आशावादी हुनुहुन्छ 2 तारिक सेलेरी पाउँछ भनेर?
होइन, पञ्चायतको, प्रधानको बोली त एउटा उसको बोली हो होइन, उहाँले दिन्छु भनेपछि दिन्छै होला भनेर हामी त्यही आशमा छु।
कतिजनाको पाएको छैन त सेलेरी? तपाईँको मात्रै हो कि?
होइन, मेरो साथीहरूको पनि पाएको छैन, कसैको पनि।
कतिजना?
हामी जम्मा 13 15 जनाको।
टोटल 15 जना?
ड्राइभरसँग गरेर 15 जना।
कसैको पाएको छैन होला?
कसैको पनि पाएको छैन, 2 महिनाको सबैको रोकिरहेको छ।
र हजुरहरूले अरू जग्गा खोजबिनहरू गर्नुभयो, अरू जग्गाको के कस्तो पाएको छ कि छैन भनेर, जस्तै सेन्ट मेरिज छोडेर अन्य जग्गातिर सोध्नुभयो?
अब अरू जग्गातिर त हामी त जाँदिनँ, भएकै कुरा सेन्ट मेरी थ्रीमा चाहिँ हामी घुम्छौँ होइन। तर युनिटको दिदीहरूले चाहिँ अस्ति भन्नुहुँदै थियो हाम्रो चाहिँ पायो भनेर भन्नुहुँदै थियो।
ए, अन्य जग्गामा पाएको छ।
हाम्रो चाहिँ सेन्ट मेरी थ्रीमा चाहिँ हामीले पाएको छुइनँ।
तपाईँको विचारमा के कारणले जस्तो लाग्दैछ हजुरहरूले सेलेरी 2 महिनादेखि नपाएको चाहिँ?
अब त्यो त म कसरी भन्नु, अब पञ्चायतमा पैसा छ छैन, फन्ड छ कि छैन, त्यो त म भन्नु सक्दिनँ होइन।
हजुर।
अब या त ब्लकबाटै रोकिएको हो कि अब कहाँबाट रोकिएको त्यो चाहिँ म भन्नु सक्दिनँ।
के भन्नु चाहनुहुन्छ अन्तमा तपाईँले?
अब म त के भन्न चाहन्छु भने अब हामीलाई सेलेरी दिनु पर्यो, जसरी भए पनि हामीलाई चाहिन्छ पैसा, किनभने हामी बालबच्चावाला मान्छे, फ्यामिलीवाला हो, हामीलाई पैसाको जरुरत पर्छ। त्यही भएर चाहिँ अब हामीलाई चाहिँ पैसा चाहियो, सेलेरी चाहियो।
हुन्छ, thank you.